भरते भन्ने एउटा जन्तु भतुवा छ, रुममा भतुवा लागेर बस्छ। आउनुभएको, बोल्न लाउनु भएको कि मैले तानिदिएँ ल। के रिक्वेस्ट फेल भन्छ त? को कोले देख्नुभएको छ बिचरा? अरूको नाम चाहिँ नलिनु न यहाँ, अरूको नाम नलिनु। नआइज हौ सिर्जना, युट्युबमा हाल्छ तिमीलाई प्यारी। हामी युट्युबमा छाकौँ, तिमी नआऊ यार। कसले हो क्या दिदी हजुरको कपडा त्यस्तो गरेको रे? अब के नाम लिनु? भरत बस्नेत भतुवाले। खाना खायो? चिनेको रहन्छ क्या बस्नेले? भुइँमा डख्ना, अब भरे सिरक डख्ना च्यातै त्यो राम्रो हुन्छ। अनि भुइँमा सुतै। आज हिजो लुगा च्यातिस, हिजो होइन होइन बाबु, हिजो लुगा च्यातिस, आज सिरक डख्ना च्यातेर भुइँमा सुतै भतुवा कि रुममा भुइँमा सुतेर के होइन नि सेटल भएर बस्यो भनेर देखा। त्यस्तो त्यो मेरो रुममै बसेर अनि मेरै कपडा च्यातेर चाहिँ के? हेलो हेलो भरे सिरक डख्ना च्यात है, त्यो हेर्न बाँकी छ अब। अनि भुइँमा सुत, त्यो हेर्छु अनि है। लुगा च्यातेपछि सिरक डख्ना नि च्यात है, सिरक डख्ना चाहिँ तातो भएर ओढेर नसुत त्यो भन त, त्यो मेरो रुमको कपडा च्यातेर के पाउँछ र? त्यही हेर तिम्रो भन त, त्यो मेरो रुमको कपडा च्यातेर के पाउँछ र? त्यही हेर तिम्रो गाउँ, तिम्रो हामी त चेलीबेटी हो, हामी त होइन। हेर त्यहाँ गति छाडा सबैले हेर्दैछौ नि गाउँका मान्छेले भतुवा राम्रो काम गऱ्यो भनेर होला नि त होइन अम्बिके? राम्रो काम गरेको अरे बहिनीले आफ्नो गरिखाएको छ त फेरि। अनि तिम्रो पो हो, मेरो त हो त। मेरो दराजमा हद्द नभए नि 2 लाखको त्यो कपडा साडी मात्र 20 जोड थियो, लेहेङ्गा थियो, लेहेङ्गा मात्र 20,000को त्यो लेहेङ्गा च्यातेको। त्यसलाई त देखि सहन भयो भने देखि सहन नसक्नु।
च्यातेको मैले त मेसै च्यातेको मात्रै भन्छु कहिले?
हिजो राति।
टिकटक हेर्नै छोडिदिएको कि वास्तै लाग्दैन आजभोलि।
मेरो हो नि अम्बिके। अब भएपछि के भनेर हिँड्छ बाबाजी पनि लुगाको के को रिस त अरे। त्यही त भनेको त। त्यही पनि त्यसलाई त्यो भत्ता लागेको त्यहाँनिर मेरो रुममा मैले भाइलाई चाहिँ सूर्यलाई क्या अम्बिके सूर्यलाई सेटल भएर बस्न त किन मैले त्यो त्यहाँनिर उ गरिराख्नु, किन सामान किन्छस् भनेर मैले मेरो होल टोटल सामान सबै नयाँ हो, मेरो पुरानो होइन। सामान पनि 2 लाख 3 लाखको होला, लुगा मात्र 1.5 लाख 2 लाखको त्यो लुगा त्यसले च्यात्यो नि, त्यो त्यस्तो महँगो महँगो लुगा हो। त्यो साडी च्यात्यो नि त्यो 10,000को त्यो दुपट्टा साडी, अनि अर्को साडी च्यात्यो नि 4500को, त्यो लेहेङ्गा 20,000को, त्यस्तो महँगो महँगो। तर मैले लाएको चाहिँ थिइनँ, नयाँ हो, लाएको थिइनँ। च्यातेर केही फरक पर्दैन, तैँले च्यातेर केही फरक पर्दैन। त्यस्तो लुगा किन्न सक्छु म, लुगा किन्न नसक्ने होइन, बुझिस् नि? तँ जस्तो भिखारीहरूसँग मागेर खानु पर्दैन मलाई। यहीँ दराज भरेर खानु, तँ जस्तो मागेर खानु परेको छैन मलाई, तँ जस्तो भत्ता लागेर घरमा बस्नु परेको छैन। म त्यो 60,000को रुम 70,000को रुम भाडा रेन्ट तिर्छु यहाँ हामी कतारमा, बुझिस् नि? बुझिस्? तेरो त्यो औकात हुनु पर्यो नि। अनि मेरो रुममा गएर मेरै कपडा च्यातेर ठुलो मान्छे बनिस्, अनि मेरै रुममा भत्ता लागेर मेरै रुममा सुतेछस् फेरि। पहिला पर्थ्यो अहिले पर्दैन दुपट्टालाई। पहिला 20,000को हो त्यो, 10,000को 20,000 हेरी हेरी छ नि कपडा त्यो पनि। त्यो मेरो त्यो राम्रो खालको हो क्या, पहिला किनेको, तर लगाएको चाहिँ थिइनँ मैले। तर रहर लाएर किनेको थिएँ, रहर लगाएपछि क्या सेट हुन्। तर साडी चाहिँ 20 जोड जति साडी थियो होला। भदैनीलाई ठिक्क हुने बेला भएको थियो त्यो ब्लाउजहरू चाहिँ।
भदैनीलाई ठिक्क हुने बेला भएको थियो कान्छोको छोरीलाई। मलाई च्यातेर मलाई त ठिक हुँदैन, अब मलाई त काम छैन, साडी चाहिँ हुन्थ्यो मलाई, त्यही पनि त पुरानो म नयाँ किनेर लाउँछु क्या हाल्छु। पुरानो डिजाइनका गइसकेका त्यो डिजाइन केही फरक पर्दैन, बुझिस् नि? केही फरक पर्दैन मलाई, बुझिस् नि? आज न्यु इयरबाट भन्छु, कसले हो त्यस्तो गर्ने दिदी अरे छ एउटा भरते भतुवा। आजबाट न्यु इयरको दिन भन्छु, त्यो रुमबाट गेट आउट जा। तँलाई लाज सरम छैन भने तँलाई लाज लाग्दैन भने त्यो रुमबाट निस्केर अन्त गर बस है। कस्तो अपराधी दाइ। अनि त्यो लुगाले के गरेको थियो? त्यो लुगा गरेर लु हेर भन्दै लुगा च्यातिराखेको रहेछ। म त हेरिरहेको भने ल त्यहाँ पाइला पनि नहाल, बस्दा नि नबस, लाज हुन्छ। त्यो लुगा च्यातेपछि किन बस्नु पर्यो?
बुद्धि पुगेन तैँले त बुद्धि पुग्यो, चुप्लाक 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 भए छोडिदे।
लाज लाग्दैन बस्नलाई त होइन? किन बस्नु ल साथीहरू, ल 700 जना, ल ल ल ठिक छ, ल लुगा च्यातो उसको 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 रिस पो हो। अनि त्यहाँ बस्न चाहिँ लाज लाग्दैन अरे? अनि ओढ्ने ओछ्याउने पनि च्यातेर फाल न, त्यो लुगा किन च्यात्छ? त्यो ओढ्ने ओछ्याउने च्यातेर फाल, त्यो ओढ्ने ओछ्याउने मात्र फाल्दे, अनि भुइँ सुत बरु, अनि मजा आउँछ। ओढ्ने ओछ्याउने च्यात त सुत्नुपर्छ भरे ठाउँ छैन जाने, बस्ने ठाउँ छैन, तेरो बास छैन अनि कतै होइन, बास छैन। मेरो रुममा गएर मेरो सामान फोडेपछि त बोल्ने अधिकार छ क्या? नबोल, क्या रमाइलो कुरा बोल्ने हो त्यसलाई त। त्यसले जति खेदो खान्छ म त्यति खेदो खाने। त्यसलाई राम्रो भन्नु मलाई के मतलब? त्यसले सोचेको होला मेरो इज्जत गएको छैन भन्ने ठाने होला कि मेरो केही भएको छैन भन्ने ठाने होला। अब पे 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 हँसाउनु भयो। ल कपडा च्यातेपछि सिरक डखना च्यात, भुइँमा सुत, अनि त्यहाँबाट त्यो रुममा नबस है, त्यो रुममा नबस। के प्यारी अरे, के भयो अरे? ए मेरो रुमको सामानको क्या प्यारी, रुमको सामानमा गएर दराजको लुगा निकालेर च्यातेको क्या, लुगा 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 च्यातेको। कति राम्रो काम। बधाई कति कतिले बधाई दिएर आउनुभयो? को कोले देख्नुभयो? को कोले देख्नुभयो? को कोले देख्नुभयो? 700-800 जनामा को कोले देख्नुभयो भन्नु त?
नदेख्नेमा मै रहेछु।
मैले देखेको तर कति मन अमिलो भयो अरे। मैले त युट्युबमा पो देखेको रे, मैले रे सबैले देखेको। कति को कोले देख्नुभयो भन्नु त? 550 थिए नि, 550 जना थिए मैले।
युट्युबमा कहाँ छ?
के भयो फेरि रे? मङ्गले हेरिनास् लुगा च्यातेको मेरो दराजको निकालेर त्यही 2 लाखको त लगभग मेरो दराजभरि कुर्ता सुरुवाल साडी गरेर 2 लाखको त कपडा चोखो नयाँ थियो, च्यातेको नदेखेको युट्युबमा हेर्नु रे, युट्युबमा आएको छ, मैले नै देखेको रे हो। कसले रे लुगाको के को रिस त रे? त्यही त भनेको त। त्यही पनि त्यसलाई त्यो भत्ता लागेको त्यहाँनिर मेरो रुममा। मैले भाइलाई चाहिँ सूर्यलाई क्या, अम्मिके सूर्यलाई सेटल भएर बस्न त किन मैले त्यो त्यहाँनिर उ गरिराख्नु, किन सामान किन्छस् भनेर मैले मेरो होल टोटल सामान सबै नयाँ हो, मेरो पुरानो होइन। सामान पनि 2 लाख 3 लाखको होला। लुगा मात्र 1.5 लाख 2 लाखको त्यो लुगा त्यसले च्यात्यो नि, त्यो त्यस्तो महँगो महँगो लुगा हो। त्यो साडी च्यात्यो नि त्यो 10,000को त्यो दोपट्टा साडी, अनि अर्को साडी च्यात्यो नि 4500को, त्यो लेहेङ्गा 20,000को, त्यस्तो महँगो महँगो। तर मैले लाएको चाहिँ थिइनँ, नयाँ हो, लाएको थिइनँ। च्यातेर केही फरक पर्दैन, तैँले च्यातेर केही फरक पर्दैन। त्यस्तो लुगा किन्न सक्छु म, लुगा किन्न नसक्ने होइन, बुझिस् नि? तँ जस्तो भिखारीहरूसँग मागेर खानु पर्दैन मलाई। यहीँ दराज भरेर खानु, तँ जस्तो मागेर खानु परेको छैन मलाई, तँ जस्तो भत्ता लागेर घरमा बस्नु परेको छैन। म त्यो 60,000को रुम 70,000को रुम भाडा रेन्ट तिर्छु यहाँ हामी कतारमा, बुझिस् नि? बुझिस्? तेरो त्यो औकात हुनु पर्यो नि। अनि मेरो रुममा गएर मेरै कपडा च्यातेर ठुलो मान्छे बनिस्, अनि मेरै रुममा भत्ता लागेर मेरै रुममा सुतेछस् फेरि। पहिला पर्थ्यो अहिले पर्दैन दोपट्टालाई। पहिला 20,000को हो त्यो, 10,000को 20,000 हेरी हेरी छ नि कपडा त्यो पनि।
त्यो मेरो त्यो राम्रो।